Hello and welcome back to the channel हैन। आज चाहिँ म उएनो कोएनमा आएको छु, टोकियोको उएनो पार्क भन्ने यो चाहिँ एकदमै पपुलर छ। साँझमा मान्छे हैन जगिङ सगिङ गर्नेदेखि लिएर यहाँको यो मोमिजी हेर्ने, यहाँको लाइटिङ हेर्ने, अनि यहाँ पर मेला लागेको छ, मेला हेर्ने मान्छेको एकदमै धेरै भिड छ, धेरै पपुलर पनि ठाउँ हो। अनि आज चाहिँ आएको छु म र मेरो साथी आएको छौँ होइन, साथीलाई पनि लिएर आएको छु। साथी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ होइन। साथी के छ खबर?
मेरी क्रिसमस।
क्रिसमस पनि आउन लाग्यो है। ल यो चाहिँ छ उएनो कोएन होइन, यहाँभन्दा अलिकति अगाडि गएपछि नै मेलाहरू लाग्छ। म साथीलाई माइक दिन्छु। ल साथी, साथी के खोज्नु भएको हो?
4 मिनट अरे होइन, त्यो कहाँनिर रहेछ भनेर हेरेको।
ए ठाउँ पत्तो लाग्यो त,
लाग्छ अब। ओ बिल्ली बिल्ली
दामी रहेछ। उफ, बिरालो
हवाई कति हँसाएको के त्यसले,
बिरालो बिचरालाई मन पर्दो रहेछ खेदाइ।
मन पर्छ होइन त्यसले कि त्यो उयो गर्नुभन्दा अगाडि नै हिँड्न खोजेको देखिनौ, वाला गर्दै।
ए बिरालोले बाटो काट्यो भनेर,
त्यसले त्यही
बिरालोले बाटो काट्नु त यहाँ गएको ठाउँ नै रहेछ नि त।
भनेको जापानिजलाई पनि त्यस्तो फरक पर्दो रहेछ है। यता रहेछ नि त, उहाँ पर देखिँदैछ कि इली इली थोरै थोरै देखिँदैछ कि साना पर हुन त।
यो पनि खिचौँ न त भ्यू।
अलिक छिटो छिटो हिँड्नु न तपाईँ। साथी म तिम्रो इन्द्रेणी रङ्ग भरिदियो, माया नै माया छरिदियो। बेबी यता रहेछ, यता यता हेर न, यता रहेछ। वाउ,
साथीले चाहिँ मलाई किन बेबी भनेको? बेबी, म पनि साथीलाई अब बेबी भन्नु पर्यो, नरिसाउ ल।
हस् ल ल हुन्छ गरौँ बेबी है त कोरेकारा।
ल यो सिकाउने म बेबी
योरोशिकु ओनेगाइशिमासु।
कमेडी हुनुहुँदो रहेछ साथी।
वाउ, कस्तो दामी बनाएको रहेछ बेबी।
ऊ मैले भनेको नि त्यहाँ रहेछ गाइस, त्यहाँ रहेछ होइन। हामी चाहिँ घुम्न आएको।
अनि तिमीले पखरी भनेको थियौ अनि।
ल फाइनल्ली हामी चाहिँ यहाँ आइपुगेको छौँ होइन। यो लाइट अनि यहाँ मेला जस्तो पनि रहेछ,
वाउ, कस्तो राम्रो।
राम्रो रहेछ हौ है।
कस्तो दामी के।
त्यो फेरि यो गीत मेरो यो आयो यहाँ भने भरे फेरि ऊ हान्छ कपिराइट।
साना साना
हजुर एक राउन्ड घुमौँ न, भिडियो खिचिदिनु।
भिडियो खिच्देऊ न।
ल गाइस म एकछिन भिडियो खिचिदिन्छु ल, भिडियो त अब खिचिदिनु परिहाल्यो। यस्तो छ है यहाँ चाहिँ गाइस।
योरोशिकु ओनेगाइशिमासु।
लाइट
सानो मलाई तिमीले रिस नउठाऊ है धेरै।
गाना पनि कस्तो दामी बज्छ होइन।
यता ल, अब यो फोटो
कस्तो आयो देखायो त, कति राम्रो आयो
तिमी नै ब्लर भयो नि त। ल यहाँ
फोटो पनि खिच्यो।
इस भएन, यसरी ल मैले भन्छु।
ल गाइस मैले चाहिँ यो यहाँको भ्यूहरू एकदम खिचेर हिँड्छु होइन। यस्तो छ, रमाइलो छ होइन।
भरे चाहिँ मैले सब ब्लर गर्छु, किनभने अप्ठ्यारोमा चाहिँ अनुहार चाहिँ अनुहारमा खिच्न चाहिँ मनाइ हो नि त, त्यो चाहिँ राम्रो हुँदैन, अप्ठ्यारो पनि मान्छन्। हुन त अब हामीलाई पनि अप्ठ्यारै हुन्छ, किनभने अब हिँडिरहेको छ बाटोमा आएर क्यामेरा देखाएको देखाइ गरेपछि त होइन झ्याउ लाग्छ नि त, कस्तो दामी। दामी छ माहौल। हेर्नुहोस् न कति राम्रो।
आमामा यहाँ रहेछ नि त ठुलो।
फोटो चाहिँ खिचिदिनु पर्ने हुन्छ है साथीहरूसँग हिँडेपछि चाहिँ गाइस, जति खिचे पनि पुग्दैन। अब के गर्नु, खिचिनै पर्छ बिचराहरूलाई, रहरै हुन्छ नि त। म चाहिँ फेरि खिच्दिनँ खास चाहिँ, म चाहिँ खास चाहिँ फोटो सोटो त्यस्तो धेरै खिच्दिनँ नि त। साथीलाई चाहिँ अब फोटोको हुन्छ, छोरी मान्छेलाई फोटो खिच्न मन पनि हुन्छ नि त, अनि म खिचिदिन्छु साथीलाई। अब दुईजनाको सँगै पनि खिच्न मन लागेको छ अरे। यहाँ राम्रो पनि रहेछ होइन। यहाँ हेर्नुहोस् है त गाइस, यहाँ कपभित्र बसेर ट्याक्क त्यहाँ मान्छे त्यो कपभित्र बसेर कपमा बसेर जस्तो देखिने गर्दा खिच्नु पनि मिल्दछ, त्यसरी बस्छ होइन। मैले फेस ब्लर गरिदिन्छु, त्यही भएर अहिले खिचिदिन्छु, अप्ठ्यारै मान्छन् नि त, पछि फेस ब्लर गरिदिन्छु कि मैले अहिले फेस चाहिँ खिचिरहेको छु। अनि साथीले म मान्छे पनि भेटाइसक्नु भएछ होइन। म पनि अब एकछिन फोटो खिच्छु नि त। यिनीहरू राम्रो छ, हामी त यहाँ आएर फोटो खिच्दैछौँ, फोटो पनि खिच्यो हामीले होइन, फोटो पनि खिच्यो यहाँ सान्ता बाजेको अगाडि होइन। मेरो पनि फोटो खिचिदिने अरे नि त। अब खिच्नुपर्छ त्यो साथीले। यहाँको चाहिँ हाम्रो फोटो खिच्ने काम पनि सिद्धिसकेको छ होइन। अब यो एकताल एक राउन्ड यहाँको भ्यू यस्तो खिचेर अनि त्यहाँबाट केही खाने होइन गाइस। अब भोक लाग्यो होला नि त होइन, भोक पनि लाग्यो। अब एकछिन केही खान्छौँ यहाँ यसो खिचेर। मैले निकै दुःख गरेर बनाएको छु गाइस, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यहाँ हट वाइन पाइँदो रहेछ, हट वाइनदेखि लिएर यता खानेकुरा क्रिसमस मार्केट, के क्रिसमस एप भन्ने दामी। यो चाहिँ हामी उएनो कोएनमा छौँ है, टोकियोको उएनो कोएन, उएनो पार्कमा होइन।
यता त्यता पसलको भित्र त दामी बनाएको रहेछ हौ, पेन्टिङ गरेर। काम गर्ने दिदीबहिनीहरूले राम्रो काम गरेर। ल हामी चाहिँ यहाँ बसेर खाइयो होइन, चिकन बोने हड्डी सहितको यो ससेज। कस्तो छ त, कस्तो लाग्यो? मिठो त मिठो छ है, तर अलिकति महँगैले चाहिँ अत्याउँदो रहेछ। यति दुईवटा ससेजको 850 रुपियाँ खित्रीके गयो गाइस होइन। त्यही भएर यहाँ आएर खाने भएपछि चाहिँ अलिकति त्यही अनुसारले मेन्टेन गरेर आउनु होला, सोचेर बरु मिलिजुली गरेर आउनु होला, महँगो छ है। सक्नुहुन्छ यो चाहिँ अब उएनो पार्क गइहाल्यो, यो चाहिँ उएनो सिटी हो। अब आज चाहिँ यहाँ उएनोसम्मको यात्रा गरेको थियौँ साथी र म भएर। ओके बाई, सी you साथी, बाई गरिदिनु न, bye bye, see you in